9 लेसनको भोकाबुलरी यति मात्रै छ। आउनुहोस्, छिट्टै खानुपर्छ है त। मैले नअटेर यो जापानिजमा कतिपय ठाउँमा लेखेको छैन। तपाईँले के गर्ने त भन्दाखेरि म यो पुरै N5 को सबै भोकाबुलरी तपाईँलाई दिन्छु, लेसन 1 लेसन 2 भनेर नेपालीमा लेखेको राम्रो भोकाबुलरी। त्यसमा चाहिँ तपाईँले के गर्ने त भन्दा 9 लेसनको भोकाबुलरी हेर्दै अनि यो भिडियो हेर्दै गर्ने, अनि राम्रोसँग बुझिन्छ है त। 9 लेसन माथिबाट ए एकमा यो रहेछ, दुईमा यो रहेछ भनेर हेर्दै जानुहोस्। जापानिजमा पनि लेखेको छ, राम्रोसँग थाहा हुन्छ। अनि यता पनि सुन्दै जानुहोस्, अनि दामीसँग बुझिन्छ है त। सो फर्स्टमा जाउँ, वाखारीमास। वाखारीमास भनेको बुझ्छु भनेको। वाखारीमास, वाखारीमास का बुझ्नुहुन्छ भनेर कसैले सोध्यो भने हाई वाखारीमास, अँ बुझ्छु भन्नुहुन्छ नि, त्यही वाखारीमास है त। वाखारीमास भनेको बुझ्छु, वाखारीमास भनेको बुझ्छु। निहोङ्गोगा वाखारीमास, जापानिज भाषा बुझ्छु। नेपारुगोगा वाखारीमास, नेपाली भाषा बुझ्छु। यही वाखारीमास, इङ्ग्लिस भाषा बुझ्छु। गा पार्टिकल लाउने अनि वाखारीमास भन्ने है त। अनि अर्को छ आरिमास। आरिमास भनेको छ, हामीले पढिसकेका छौँ। आरिमास भनेको छ। इसुगा आरिमास कुर्सी छ, कुरुमागा आरिमास कार छ, साइफुगा आरिमास पर्स छ। यसरी केही छ भन्नु पर्यो भने आरिमास भन्ने, आरिमास, आरिमास भन्ने है त। सो अर्को छ सुकी। सुकी भनेको मन पर्नु, सुकी भनेको मन पर्नु। ओके, यो पछाडि ना लेखेको होला त्यो मिनिङमा। सो किन ना लेख्या हुन्छ त भन्दा 8 लेसनमा हामीले पढिसकेका छौँ ना केउसी र ई केउसी भनेर। सो ना केउसी हो भनेर तपाईँलाई चिनाइदिएको है त, पछाडि ना लेखेको होला। सो सुकी भनेको चाहिँ मन पर्नु, सुकी भनेको मन पर्नु, सुकी, सुकी भनेको मन पर्नु। जस्तो तपाईँलाई के मन पर्छ? कुरुमागा सुकी देश, BMW गा सुकी देश, आनातागा सुकी देश, तिमी मन पर्छ भन्नु पर्यो भने आनातागा सुकी देश, कोदोमोगा सुकी देश, बच्चा मन पर्छ, सो सुकी देश भन्न सक्यो। अर्को छ किराई देश। किराई देश भनेको सेम मन पर्दैन, हेट घिर्न गर्छु भनेको। सो कुरुमागा किराई देश, जितेन्स्यागा किराई देश, ओके, आनातागा किराई देश, I hate you, okay, आनातागा किराई देश, यसरी किराई देश पनि भन्न सक्यो। अर्को छ ज्यौजु देश। ज्यौजु भनेको चाहिँ पर्फेक्ट, ट्यालेन्ट, आनातागा ज्यौजु देश, तिमी ट्यालेन्ट छौ। ओके, रामसानगा ज्यौजु देश, राम ट्यालेन्ट छ। हरिगा ज्यौजु देश, हरि ट्यालेन्ट छ। ओके, पर्फेक्ट छ, ट्यालेन्ट छ भन्नलाई ज्यौजु भन्ने है त। ज्यौजु, ज्यौजु, ज्यौजु देश भनेको ट्यालेन्ट। पछाडि सिर्फ देश देश राखिदिनु होला, छ भन्ने हुन्छ। अनि अर्को यसैको उल्टो छ हेता। हेता भनेको कमजोर, हेता भनेको कमजोर। आनातागा हेता देश, तिमी कमजोर छौ। रामसानगा हेता देश, राम कमजोर छ। सीता सानगा हेता देश, सीता कमजोर छ। अर्को छ नोमी मोनो। नोमी मोनो भनेको पिउने कुरा। नोमी मोनो भनेको पिउने कुरा। नो कसैले भन्यो पिउनुहुन्छ, मैले भने नो मी मोनो, नोमी मोनो भनेको पिउने कुरा। ओके, नोमी मोनो भनेको पिउने कुरा। केही पिउने कुरा छैन, कस्तो तिर्खा लाग्यो भन्नुहुन्छ नि। सो त्यो पिउने कुरालाई के भन्दो रहेछ त? नोमी मोनो भन्छ है त। नोमी मोनो। आरिमास भनेको छ भयो। अब हामी सोध्न सक्छौँ नोमी मोनो आरिमासका पिउने कुरा छ भनेर सोध्न सक्छौँ है त। अर्को छ रेउरी। रेउरी भनेको चाहिँ परिकार, फुड, ओके, अथवा कुकिङ पनि हुन्छ है त। रेउरी भनेको रेउरी। वातासिवा रेउरीगा ज्यौजु देश, म रेउरी कुकिङमा चाहिँ पर्फेक्ट छु। रामसान वा रेउरीगा ज्यौजु देश, रामसान चाहिँ कुकिङमा पर्फेक्ट छ भन्नु पर्यो भने रेउरी हुन्छ। रेउरी, रेउरी, रेउरी भन्नुहोस् है त। न्याउरी होइन फेरि, न्याउरी मुसो भन्नु होला, रेउरी भनेको है त, रेउरी। अर्को सुपोचु भनेको सुपोचु, सुपोचु भनेको चाहिँ स्पोर्ट, खेललाई के भन्दो रहेछ त? सुपोचु, सुपोचु। एकदम अन्तिमसम्म हेर्नु होला है त। हामी फेरि सर एकछिनमा अहिले राम्रोसँग जानेछौँ, अहिले पहिला सर जाऊँ। सो सुपोचु भनेको चाहिँ स्पोर्ट, खेललाई चाहिँ सुपोचु भन्दो रहेछ, सुपोचु भन्दो रहेछ। ओके, अर्को याक्यु। याक्यु भनेको चाहिँ बेसबल। याक्यु भनेको चाहिँ बेसबललाई के भन्छ त? याक्यु, यो खेलको नाम है त। बेसबल, याक्यु, याक्यु भन्छ है त। याक्यु खेलेको तिमीहरूले अहिले उता गएर खेल, कसैले बेसबल खेल्दै रहेछन्। सो तपाईँले भन्नुभयो यहाँ किन खेलेको, क्यु खेलेको, इन्डियन त होइन क्यु भन्नलाई। सो याक्यु भनेको बेसबल, याक्यु भनेको बेसबल। सो दान्सु भनेको डान्स, डान्सलाई के भन्दो रहेछ त? दान्सु भन्दो रहेछ। दान्सु, दान्सु भनेको दान्सु, दान्सुगा ज्यौजु देश, डान्समा पर्फेक्ट छ। सीता सानुवा दान्सुगा ज्यौजु देश, सीता डान्समा ट्यालेन्ट छ।
अर्को र्योको, र्योको भनेको चाहिँ टुर, र्योको भनेको टुर है त, टुर। र्योको भनेको टुर, र्योकोगा सुकिदेश टुर मनपर्छ। र्योको, र्योकोगा सुकिदेश, र्योकोगा सुकिदेश। अर्को छ ओनगाकु, ओनगाकु भनेको म्युजिक, ओनगाकु, ओन अन अन होइन है, ओन, ओनगाकु भनेको म्युजिक, गाकु गाएको, अन गाएको, ओन गाकु, ओन गाकु भनेको म्युजिक, ओन गाकु भनेको म्युजिक है त। अर्को छ उता, उता भनेको गीत, उता भनेको गीत। कसैले तपाईँको कानमै आएर गीत गाउन थालेको थियो, तपाईँले भन्नुभयो उता गएर गा, स्वर छैन बेकारमा, उता गएर गा। सो उता, उता भनेको गीत है त, उता, उता भनेको गीत, उता भनेको गीत। कुरासिक्कु भनेको क्लासिक, क्लासिक म्युजिक भन्छौँ नि हामी, त्यो म्युजिकको एउटा नाम है त, क्लासिक, कुरासिक्कु भन्छ, कुरासिक्कु, कुरा सिक्ने भनेको होइन है त, फेरि तपाईँलाई मनपर्ने चिज। सो कुरासिक्कु, कुरासिक्कु भनेको क्लासिकल म्युजिक, कुरासिक्कु भनेको। सो अर्को ज्याजु भनेको पनि त्यो म्युजिककै नाम हो, क्लासिक भने जस्तो ज्याज म्युजिक भन्छ। सो ज्याजु, ज्याजु धेरै इम्पोर्टेन्ट त्यति छैन होइन, ज्याजु। कोन सातो भनेको कन्सर्ट, कोन सातो भनेको कन्सर्ट है त। तपाईँको गाउँतिर कन्सर्ट हुन्छ होला, कलाकार आउँछन् होला होइन। सो कन्सर्टलाई के भन्छ त? कोन सातो, कोन सातो भन्छ है त, कोन सातो, कोन सातो भन्छ। खाराओके भनेको, खाराओके भनेको अब एउटा नेपालमा हुन्छ नि एउटा गीत सित गाउन मिल्ने ठाउँ, क्लब जस्तो क्या। सो त्यो क्लबलाई खाराओके भन्छ है त, खाराओके। जापानमा अब त्यहाँ जानुहुन्छ, त्यसपछि त्यहाँ अब मन परेको चिज रक्सीहरू मगाउने, खाने, त्यसपछि गीत गाउने, आफूलाई मन लागेको ट्र्याकमा गीत गाउने ठाउँ, ओके, त्यसलाई चाहिँ खाराओके भन्छ, खाराओके, खाराओके, खाराओके भन्छ है त, खाराओके, ओके छ नि त लास्टमा, सो खाराओके। खाबुकी भनेको यो जापानिज ड्रामाको नाम हो, त्यति इम्पोर्टेन्ट छैन। खाबुकी, खाबुकी। ए भनेको चाहिँ पिक्चर है त, ड्राइङ, ड्राइङ ए भन्छ ड्राइङलाई चाहिँ। अब जस्तो ड्राइङ गर्नु तपाईँलाई मनपर्छ भने ए गा सुकिदेश, ड्राइङ मनपर्छ भन्न सक्नुहुन्छ। ए गा सुकिदेश, मलाई ड्राइङ कोर्न मनपर्छ, ए गा सुकिदेश। जी भनेको लेटर है त, जस्तो हिरागानामा हामी लेटरहरू लेख्छौँ नि, ल हेर्नुहोस् त, यो की लेटर हो, यो रा हो, यो ई हो। सो यो जी भनेको चाहिँ लेटर है त, लेटर जी भन्छ, जी जी जी। अलि लेटर त राम्रोसँग लेख्नुहोस् न जी भन्नुहुन्छ नि तपाईँ। सो जी भनेको लेटर। अर्को छ कोमा खाई ओखाने। कोमा खाई भनेको चाहिँ एकदम स्मल, खुर्दा पैसा के भन्छौँ नि हामी, खुल्ला पैसा, सानो पैसा क्या। तपाईँसँग 1000को नोट छ, तपाईँलाई चाहिएको छ खुद्रा पैसा। सो कोमा खाई ओखाने आरिमासका, खुल्ला पैसा छ भनेर सोध्न सक्नुहुन्छ है त। कोमा खाई ओखाने, कोमा खाई ओखाने, ओखाने भनेको पैसा, कोमा खाई भनेको एकदम स्मल, कोमा खाई, कोमा खाई। सो अर्को चिकेत्तो भनेको टिकेट, चिकेत्तो भनेको टिकेट है त। टिकेटलाई के भन्छ त? चिकेत्तो भन्छ, चिकेत्तो। जस्तो अब कन्सर्ट कतै हुँदैछ भने, कोन सातो हुँदैछ भने तपाईँले टिकट काटेर जाने ठाउँ हुन्छ कतिपय ठाउँमा होइन, त्यही भएर टिकटलाई के भन्छ? चिकेत्तो भन्छ, चिकेत्तो, चिकेत्तो भनेको टिकट। अर्को छ जिखान, जिखान भनेको समय, जिखान भनेको टाइम है त। समयलाई के भन्छ त? जिखान। शाहरुख खान, सलमान खान, सो जिखान टाइम है त, जिखान भनेको टाइम। यौजी भनेको पर्सनल काम, यौजी भनेको पर्सनल काम है त, यौजी भनेको पर्सनल काम, यौजी भनेको पर्सनल काम। यौजीगा आरिमास, पर्सनल काम छ मेरो, हुन्छ नि कतिपय ठाउँमा म त छिटै फर्किन्छु आज मेरो यसो काम छ भन्छौँ नि हामी, आफ्नो काम के, अब त्यो काम के हो कस्तो हो थाहा भएन, आफ्नो व्यक्तिगत काम केही। सो त्यसलाई चाहिँ यौजी भन्छ है त, यौजी, यौजीगा आरिमास, यौजीगा आरिमास खारा हायाको खाइरिमास, पर्सनल काम भएको कारणले छिटै फर्किन्छु है त, यौजीगा आरिमास। अर्को भन्छ याकुसोकु, याकुसोकु भनेको चाहिँ बाचा, याकुसोकु भनेको बाचा है त, बाचा, याकुसोकु भन्छ है त, याकुसोकु, याकुसोकु भनेको बाचा, याकुसोकु भनेको बाचा। ओके, जस्तो साथीसँग भेट्ने बाचा छ भने के भन्नुहुन्छ त? याकुसोकुगा आरिमास, बाचा छ, के वा याकुसोकुगा आरिमास, आज बाचा गरेको छु मैले भेट्ने यताउता भन्नुहुन्छ नि, त्यसलाई चाहिँ याकुसोकु भन्छ है त, याकुसोकु। अर्को छ आरुबाइतो, आरुबाइतो भनेको part time job, part time जबलाई भन्छ आरुबाइतो भन्छ। आरु खाने आरु होइन, फेरि त्यही नसम्झिनु होला।
आरुबाइतो भनेको पार्ट टाइम जब, पार्ट टाइम जबलाई आरुबाइतो भन्छ, आरुबाइतो भन्छ। गोस्युजिन भनेको अरूको बुढो, अरूको बुढोलाई चाहिँ गोस्युजिन भनेर भन्ने है त। तपाईँको श्रीमान कता हुनुहुन्छ भन्छ नि, सो आनातानो गोस्युजिन वा दोकोनी इमास्का, कहाँ हुनुहुन्छ? ओके, दोको देशका भन्न सक्नुहुन्छ। गोस्युजिन, गोस्युजिन, गोस्युजिन है त। यदि आफ्नो बुढो भन्नु पर्यो भने ओत्तो भन्ने है त, ओत्तो, ओत्तो कोको कोतो। सो ओत्तो भनेको चाहिँ बुढो, ओत्तो भनेको बुढो, ओत्तो भन्छ है त। ओत्तो, आजदेखि ओत्तो भनेर बोलाउनु ल। ओत्तो यहाँ आइज, ए त्यस्तो नभन्नु होला, फेरि कुटाइ खानु होला। ओत्तो भनेको चाहिँ बुढा, हस्बेन्डलाई भन्छ ओत्तो, ओत्तो भन्छ है त। ओत्तो कहाँ हिँड्न लाग्यो, त्यो तो वाला तो होइन है त। ओत्तो भनेको हस्बेन्ड। सो ओकुसान भनेको चाहिँ अरूको बुढी। ओकुसान तपाईँको मिसेस चाहिँ अब तपाईँको श्रीमती चाहिँ होइन भन्नु पर्यो भने आनातानो ओकुसान वा भनेर भन्न सकिन्छ है त। ओकुसान भन्छ है त, ओकुसान। अनि आफ्नै बुढीलाई चाहिँ चुमा, चुमा भन्ने है त। ओए झुमा भन्ने सुन्नुभएको छ नि, त्यही झुमालाई चुमा बनाइदिनुहोस् है त। झुमा चुमा जे भने नि हुन्छ, तपाईँले भन्न सक्नुहुन्छ। ओके, चुमा भनेको चाहिँ, चुमा भनेको बुढी, चुमा भनेको बुढी, र जसलाई हामीले खानाई पनि भन्न सक्छौँ है त। खानाई, खानाई, खाने मात्रै भन्छ, खाने मात्रै भन्छ, त्यही भएर खानाई है त। सो चुमा भनेको बुढी। कोदोमो भनेको बच्चा, कोदोमो भनेको बच्चा, कोदो, कोदो भनेको त के हो, पछाडि मो लगाइदिनुहोस्, कोदोमो भनेको बच्चा, कोदोमो भनेको बच्चा। योकु भनेको धेरै, प्राय जसो भन्ने हुन्छ है त। योकु, योकु भनेको धेरै अथवा प्राय जसो, योकु भन्छ, योकु। अर्को दाइताई भनेको लगभग भनेको है त। दाइताई भनेको लगभग। हिजो तेरो घरमा मामा आउनु भएको थियो, आउनु भएको थियो, कति बजीतिर? दाइताई गोजी, लगभग 5 बजीतिर। दाइताई गोजी गोरो, गोरो 5 बजीतिर भन्नलाई है त, गोजी गोरो। दाइताई भनेको लगभग। अर्को भन्छ ताकुसान भनेको धेरै, ताकुसान भनेको धेरै। ताकुसान ताबेते कुदासाई, धेरै खानुहोस्। ताकुसान ताबेमास, धेरै खान्छु। ओके, सो ताकुसान। अर्को छ सुकोसी भनेको थोरै, सुकोसी ताबेमासका, थोरै खानुहुन्छ। सुकोसी, सुकोसी ताबेमासका होइन। सो सुकोसी भनेको थोरै, ताकुसान भनेको धेरै। ताकुसान सुकोसी, ताकुसान सुकोसी। सुनकोसी भनेको होइन, सुकोसी है त, सुकोसी। सो अर्को छ जेन जेन भनेको बिल्कुलै, जेन जेन पट्टकै, जेन जेन जस्तो जापानिज भाषा बुझ्नुहुन्छ, जेन जेन वखारीमासेन, पट्टकै थाहा छैन, बिल्कुलै थाहा छैन भन्छ नि। सो त्यो जेन जेन भन्छ है त, जेन जेन भन्छ, जेन जेन, जेन जेन, जेन जेन है त। अर्को छ हायाकु, हायाकु भनेको छिटो भनेको, हायाकु, हायाकु भनेको चाहिँ छिटो। कसैले भन्न सक्छ, तपाईँले बिस्तारै काम गर्नुभएको छ भने तपाईँको ओनरले भन्न सक्छ हायाकु, त्यसपछि गर्नु होला है त। हायाकु भनेको फास्ट, हायाकु, हायाकु। अर्को डट डट खारा भनेको सेन्टेन्सको पछि खारा लाग्यो भने भएकाले भन्ने हुन्छ है त, किनभने अथवा भएकाले भन्ने कारण। जस्तो बेङ्क्यौ सिमास खारा, स्टडी गर्ने भएकाले म आज जान पाउँदिनँ। साथीले भन्यो जाऊँ न यसो घुम्न, न यार म त जान पाउँदिनँ, किन? बेङ्क्यौ सिमास खारा, स्टडी गर्ने भएकाले। सो खारा लगाउँछौँ यसरी। अर्को दौसिते भनेको किन भनेको है त, दौसिते किन भनेको। सो तपाईँ जापान जाँदै हुनुहुन्छ, दौसिते किन, किन जाँदै हुनुहुन्छ, दौसिते किमास्का किन जानुहुन्छ, दौसिते ताबेमास्का किन खानुहुन्छ, दौसिते होइन केही प्रश्न सोद्धाखेरि किन भनेर प्रश्न सोध्नु पऱ्यो भने दौसिते, दौसिते। अर्को चाहिँ जान्नेन देश, जान्नेन देश भनेको चाहिँ दुर्भाग्यवश भने जस्तो है त, दुर्भाग्य जस्तो। ओके, जान्नेन, जान्नेन भनेको कस्तो अनलक्की जस्तो क्या। सो जस्तो मानौँ हामी फिल्म हेर्न जाने भन्ने सोच थियो होइन, दुईजना गइरहेको थियौँ फिल्म हेर्न, ल जाम जाम हतार हतार स्या स्या फ्या गर्दै गइरहेछौँ। अनि त्यहाँ गइसकेपछि त सर टिकट दिनु न दुईटा, ल टिकट त सकिसक्यो भाइ, जान्नेन देश, जान्नेन देश भन्छ। सो यसलाई चाहिँ जान्नेन देश भन्छ। जस्तो तपाईँ मलाई भेट्न आउँदै हुनुहुन्छ, ओके, म चाहिँ अफिसमा बसेको छु, सेन्से कहाँ हुनुहुन्छ, जसरी पनि कुराकानी गर्नु छ, भेट्नु छ, केही कुरा सोध्नु छ भने हतार हतारमा तपाईँ आउनु भएको छ, म अफिसमा छैन, जान्नेन देश, जान्नेन देश भन्न सक्नुहुन्छ है त।
जान्नेन देश भन्न सक्नुहुन्छ। ओके, एकपटक सर्र जाम, तपाईलाई पनि केही न केही कुरा कण्ठ हुनेछ। वाखारीमास भनेको बुझ्छु, निहोङ्गोगा वाखारीमास सेन्टेन्स आफैले बनाउँदै पढ्दै गर्ने है त। वाखारीमास भनेको बुझ्छु, आरीमास भनेको छ भनेको, आरीमास रिमामास होइन, आरीमास जे भए पनि छ, आरीमास भनेको छ, आरो छ, आरीमास। सो अर्को सुकी भनेको मन पर्नु, सुकी भनेको मन पर्नु, सुखी दुखी सबै मनपर्छ मलाई भन्नुहोस् न, सुकी भनेको मन पर्नु। सो अर्को किराई भनेको मन नपर्नु, किरा, तपाईँलाई किरा फट्याङ्ग्रा मन पर्दैन नि, सो किरा आएको छ, किराई भनेको मन नपर्नु हुन्छ भन्ने सम्झिनु होला है त। किरा यी किराई भनेको मन नपर्नु, घृणा गर्नु। सो अर्को छ ज्योजु, ज्योजु भनेको चाहिँ ट्यालेन्ट, ज्योजु भनेको ट्यालेन्ट, ज्योजु भनेको ट्यालेन्ट, ज्योजु भनेको ट्यालेन्ट। हेता भनेको कमजोर, केटा त निकै हेता भन्नु होला है त। सो कमजोर छस् भनेको है त, केटा जापानिज भाषा राम्रोसँग पढ त पुरै हेता, सो हेता भनेको कमजोर। अर्को नोमी मोनो भनेको पिउने कुरा, नोमी मोनो भनेको पिउने कुरा, नोमी मोनो भनेको पिउने कुरा। रेउरी भनेको चाहिँ परिकार, फुडलाई चाहिँ रेउरी भन्छ, रेउरी भन्छ, रेउरी भन्छ। सुपोचु भनेको स्पोर्ट, खेल, सुपोचु, सुपोचु, सुपोचु भन्छ। अर्को याक्यु भनेको बेसबल, याक्यु भनेको बेसबल, याक्यु खेलेको भाइहरू तिमीहरूले बेसबल उता गएर खेल जाऊ, सो याक्यु, याक्यु भनेको बेसबल। दान्सु भनेको डान्स, दान्सु, दान्सु भनेको डान्स। र्योको भनेको टुर, र्योको भनेको टुर, र्योको भनेको टुर, ओके, र्योको भन्छ। अर्को ओन गाकु भनेको म्युजिक, ओन गाकु भनेको म्युजिक। ल म्युजिक अन गर त भन्नुहुन्छ नि, त्यो अनलाई ओन भन्ने सम्झिनुहोस् है त, ओन, ओन गाकु, ओन गाकु म्युजिक। उता भनेको गीत, कसैले आएर गाउँदै थियो तपाईँले उता गएर गा भन्नुभयो, सो उता भनेको गीत, उता भनेको गीत। कुरा सिक्नु भनेको के त? क्लासिक म्युजिक, कुरा सिक्नु भन्छ, कुरा सिक्नु। ज्याजु भनेको ज्याज म्युजिक। कोन सातो भनेको कन्सर्ट, कोन सातो भनेको कन्सर्ट। कन्सर्टमा एकदम रमाइलो दुर्गेश थापा आएको रहेछ, कसको सातो गएछ क्या। सो कोन सातो, यी हेर्नुहोस् त पछाडि सातो, कोन सातो भनेको कन्सर्ट, कोन सातो भनेको कन्सर्ट। खारा ओके भनेको त्यो ट्र्याकमा म्युजिक गाउने ठाउँ, एउटा क्लब जस्तो, सो खारा ओके भन्छ, खारा ओके, खारा ओके इकिमास, खारा ओके जान्छु। खाबुकी भनेको यो नाटक हो। अनि ए भनेको चाहिँ ड्राइङ, पिक्चर कोर्नुलाई चाहिँ ए भन्छ, एलाई ड्राइङ भन्छ है त। एगा सुकिदेश, मलाई ए पिक्चर कोर्न मनपर्छ, एगा सुकिदेश भन्न सक्नुहुन्छ। अनि जी भनेको लेटर, जी भनेको लेटर, जस्तो यो यिनीहरू लेटर हुन् सबै होइन, को सातो यो ज्याजु यिनीहरू एउटा लेटर हुन् नि, सो यिनीहरूलाई जी भन्छ है त, जी, जी भन्छ, जी भन्छ। सो अर्को छ कोमा खाई ओखाने, कोमा खाई ओखाने भनेको एकदम खुल्ला पैसा है त, कोमा खाई ओखाने, कोमा खाई ओखाने। सो चिकेत्तो भनेको टिकट, चिकेत्तो भनेको टिकट, चिकेत्तो भनेको टिकट, चिकेत्तो भनेको टिकट। जिखान भनेको समय, जिखान भनेको समय, जिखान भनेको समय। योजी भनेको चाहिँ पर्सनल काम, मेरो आज पर्सनल काम छ। वातासिवा क्यो योजिगा आरिमास, आज मेरो पर्सनल काम छ। वातासिवा योजिगा आरिमास, वातासिवा योजिगा आरिमास। अर्को याकुसोकु भनेको बाचा, याकुसोकुगा आरिमास बाचा छ। वातासिवा क्यो याकुसोकुगा आरिमास। आरुबाइतो भनेको पार्ट टाइम जब, आरुबाइतो आरिमासका पार्ट टाइम जब छ भनेर कसैलाई सोध्न सक्नुहुन्छ है त। आरुबाइतो आरिमासका, आरुबाइतो, आरुबाइतो पार्ट टाइम जब। अर्को गोस्युजिन भनेको अरूको बुढालाई चाहिँ गो स्युजिन, गो स्युजिन, गो स्युजिन, गो स्युजिन भन्नु होला। अनि आफ्नो बुढोलाई चाहिँ ओत्तो भन्ने है त, ओत्तो, ओत्तो भनेको आफ्नो बुढा, ओत्तो भनेको आफ्नो बुढा, ओत्तो भनेको आफ्नो बुढा। ओकुसान भनेको चाहिँ बुढी, अरूको बुढीलाई चाहिँ ओकुसान भन्छ, ओ कुसान, ओकुसान, ओकुसान। अनि आफ्नी बुढीलाई झुमा हैन, चुमा है त, चुमा, सो चुमा अथवा खानाइ। कोदोमो भनेको बच्चा, कोदोमो भनेको बच्चा। अनि योकु भनेको धेरै भनेको है त, योकु ताबेमास धेरै खान्छु, योकु बेङ्क्योसिमास धेरै स्टडी गर्छु। सो दाइताई भनेको लगभग, लगभग भनेको है त, दाइताई आसिता दाइताई गोजिनी इकिमास, भोलि लगभग 5 बजे जान्छु इकिमास। सो दाइताई, दाइताई भनेको लगभग भनेको है त। सो अर्को ताकुसान भनेको धेरै, ताकुसान भनेको धेरै। सुकोसी भनेको थोरै, सुनकोसी भनेको थोरै, के बनाइदियो होला मिनिङ? सुनकोसी भनेको धेरै भएको भए कसो कन्ट्याक्ट गर्न सजिलो हुन्थ्यो है। सुकोसी भनेको थोरै बनाइदिएछ क्या। सो अर्को जेनजेन भनेको चाहिँ बिल्कुलै भनेको, जेनजेन भनेको बिल्कुलै, जेन जेन भनेको जेन जेन, ओके, जेन जेन। अर्को हायाकु भनेको फास्ट, छिटो। हायाकु हायाकु बेङ्क्यो सित्ते कुदासाई, छिटो स्टडी गर्नुहोस्। हायाकु नेते कुदासाई, छिटो सुत्नुहोस्। त्यो ते फामा लिएर कुदासाई चाहिँ तपाईँले पढ्नु भएको छैन, यो चाहिँ 14 लेसनतिर हो है त। सो हायाकु भनेको छिटो, अनि डट खारा लगाउने हो भने चाहिँ भएकाले भन्ने हुन्छ। यो कति लेसनमा तपाईँले 8मै पढ्नुहुन्छ होला। दौसिते भनेको किन भनेको है त। दौसिते भनेको किन, दौसिते भनेको किन। सो अर्को चाहिँ जान्नेन देश भनेको ब्याड लक भनेको, जस्तो जान्नेन देश भनेको है त। जान्नेन देश ने भनेको चाहिँ एकदम ब्याड लक है भनेको। ओके, यति मात्रै थियो। अब हामी फेरि 10 लेसनमा भेट्नेछौँ। बाई।